सब मान्छेको दिपाजीहरू उहाँको त्यो एकदमै राम्रो छ। म चाहिँ धेरै यात्रा भाषा गरिरहेको भएर होइन, त्यो यसलाई इन उसलाई आउट गयो भनेर एकचोटि म दिउँला पैसा कि पैसा त भन्दिनँ। अब त्यो पनि यति लामो गाली खाइन्छ होइन। अमेरिका म 2010मा गएको थिएँ, ओबामाको पालामा गएको थिएँ। अहिले फरक अमेरिका भएको छ भनेर ट्रम्पको पालामा जान लागेको खास।
अहिले चाहिँ चाँडै रोकिदियो हुन्थ्यो भने डर डर लाग्छ। त्यतिखेर चाहिँ ल्यान्ड गरिदिनु हुन्थ्यो, अझै 2-4 घन्टा चढ्ने भन्नुहुन्थ्यो जस्तो लाग्यो। टोइलेट नलाई के अरे बाथरुम गइहाल्ने हेर्नलाई पनि होइन। होइन, चाइनातिर, जापानतिर, कोरियातिर जाँदाखेरि झनै झनै इङ्ग्लिस हाम्रो बराबर हुन्छ। हो भने यसो उसो गरेर बिस्तारो बोल्यो मिल्छ। बेलायततिर अमेरिकातिर गएपछि अलिक टेन्सन हुन्छ।
हाम्रो आजको प्रमुख उद्देश्य भनेको छक्का पन्जाको कमेडी अमेरिका टुर रहेको छ। विशेष गरी युएसए कमेडी टुर मैले अघि पनि भने सेप्टेम्बर 19मा बाल्टिमोरबाट सुरु हुँदैछ यो।
म एक वर्ष अगाडि नै गएको थिएँ, तर घुम्ने सिलसिलामा गएको थिएँ, प्रोग्रामको सिलसिलामा चाहिँ अलिक अगाडि गएको थिएँ। सर्वप्रथम आज यहाँ उपस्थित हुनुभएका सबैजना मदनले एकदम राम्रो कोर्डिनेसन गरेकोमा धेरै धेरै धन्यवाद। आदरणीय दिपा दिदी, दिपकजी, त्यसरी हर्षित घिमिरेजी यहाँ एकदमै राम्रो कोर्डिनेसन गरिरहनु भएको छ। अहिले आइसियुमा रहेको कोमामा पुगेको अवस्थामा यो सामाजिक सञ्जाल फ्याट्ट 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 बेउरिनु पनि रहेछ फेरि बेला बेला, अहिले भिड रहेछ एकछिन एकछिन। त्यो अवस्थामा पनि हजुरहरू सबैजना उपस्थित हुनुभएको छ। अवश्य पनि अब यसको एउटा टुङ्गो त लाग्ला नै। म त एकदमै उत्साहित छु। लामो समयपछि हामी लौ त भनौँ दिदीजीले मेरी भाषा गाई जात्रा गर्थ्यौँ हामी प्रज्ञा भवन कमलादीमा। त्यतिखेर हामी एउटै स्टेजमा सँगै प्रदर्शन पनि गर्थ्यौँ। अब यसपालि चाहिँ एउटै मञ्चमा सँगै हामी कार्यक्रम गर्दैछौँ। अवश्य पनि एउटा असाध्यै खुसीको क्षण पनि हो र हाम्रा आफ्ना कुराहरू राख्ने अवसर पनि पाएका छौँ। र दिपकजीको लागि पनि र दिपा दिदीको लागि एकदमै अब यत्रो लामो समय अघि भनिहाल्नुभयो मदनजीले, हाम्रो फिल्म यति धेरै दर्शकले हेर्नु भएको छ र ती हेरेका दर्शकलाई प्रत्यक्ष भेटघाट गर्ने होइन, अब के कस्तो फिल्म हेर्न पाउनु चाहनुहुन्छ त, कस्ता सामग्रीहरू हेर्न चाहनुहुन्छ भनेर अन्तर्क्रिया पनि गर्न पाइन्छ र यो लामो यात्राको अनुभव पनि सेयर गर्न पाइन्छ, साथै प्रत्यक्ष दर्शकलाई हँसाउन पनि पाइन्छ। किनभने सिनेमामा अथवा टेलिफिल्ममा अरू कुरामा कट हुन्छ, मिक्सिङ हुन्छ, साउन्ड डबिङ गरिएको हुन्छ, तर प्रत्यक्ष दर्शकको माझमा हामीले जति हँसाउन सक्यौँ त्यही हो। त्यहाँ कट पनि छैन, मिक्सिङ पनि छैन, केही हाँसो थपिएको पनि छैन। आजभोलि त अब कमेडी प्रोग्राममा त हाँसो पनि थपिन्छ त। त्यसकारण त्यो जे हो त्यही हुन्छ। त्यसका लागि अब हामी एकदम उत्साहित छौँ। हामीलाई भरोसा गरेर आउनुभएका सबै दर्शकहरूलाई निराशा बनाउने छैनौँ। यो दसैँको फेस्टिभलको मुखमा हुन लागेको कार्यक्रम हो, एकदम रमाइलो हुनेछ। किनभने धर्मेन्द्र सेवानले पनि पहिलोचोटि अमेरिकामा सो गर्दै हुनुहुन्छ। त्यसपछि मिना निरौला अत्यन्त राम्रो गायिका, यहाँहरूलाई थाहा छैन, उहाँ पनि सहभागी हुनुहुनेछ। त्यसकारण यो कार्यक्रम हाँस्ने र नाच्ने रहेको हुँदा यो अवश्य पनि एकदमै रमाइलो कार्यक्रम हुनेछ। र हाम्रो लागि एकदम सौभाग्यको कुरा, मैले सुनेको थिएँ योभन्दा अगाडि धेरै कलाकारले त्यहाँ सहभागी हुने अवसर पाउनु भएको थियो। मोमो फेस्टिभल जुन टेक्ससमा हुन्छ, यो वास्तवमै अहिले देश बाहिर हुने कार्यक्रमहरूमध्ये एउटा ठुलो कार्यक्रम हो। करिब 15,000देखि 16-17 हजार दर्शक प्रत्यक्ष रूपमा उपस्थित हुने एउटा मोमो फेस्टिभलमा हामी लगायत अरू कलाकारहरूको पनि सहभागी रहनेछ। त्यो ऐतिहासिक कार्यक्रममा पनि हामी छौँ। त्यस कारणले पनि हाम्रा प्रिय दर्शक, आदरणीय दर्शकहरूसँग साक्षात्कार हुनेछ, रमाइलो हुनेछ। यो अवसर सुदीप आत्रेजीले, आत्रे प्रोडक्सनजीले, प्रोडक्सन र हाम्रो हर्षितजी र त्यसै सुमन अधिकारीजी लगायत यससँग एसोसिएट सहभागी सबैले हामीलाई यो अवसर दिनुभयो। यसप्रति हामी आभारी छौँ। बाँकी कुरा अहिले पनि गर्दै गरौँला। यहाँहरू सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much.
नमस्ते सबैजनालाई। स्पेसली आज त हाम्रो प्रेस मिट हो, मिडियाका सम्पूर्ण साथीहरूलाई मेरो धेरै नमस्कार। सबै कुरा जानकार त सधैँ हुनुहुन्छ, तर पनि यसपालि दिपक, दिपा एन्ड टिमले चलचित्र दसैँमा ल्याएको छैन, त्यही भएर यसपालि दसैँमा छक्का पन्जा नाइट गर्दैछौँ, हामी टुर गर्दैछौँ। र यो यसलाई यो हुन्छ नि अब किन गर्ने भन्ने खालको कुराहरू हामीलाई पनि टेन्सन भइरहेको थियो। जहिले पनि फिल्म गरिरहेको हुन्छौँ, फिल्मको ग्यापमा चाहिँ कार्यक्रम गरौँ न भन्ने सुमनजी, सुदीपजीको जुन आग्रहलाई हामीले पनि यसपालि हाम्रो प्यारो दर्शकहरू जहिले पनि फिल्म रिलिज हुन्छ अमेरिकामा, अमेरिकाका सम्पूर्ण स्टेटहरूमा, अनि त्यहाँ हामीले प्रत्यक्ष रूपमा कहिले भिडियो कलबाट हामीले धन्यवाद दिन्थ्यौँ, तर यसपालिको यो thanks giving programme पनि हो, उहाँहरूलाई धन्यवाद दिने प्रोग्राम पनि हो, किनभने प्रत्यक्ष रूपमा आफ्नो दर्शकहरूसँग हातेमालो गर्दै उहाँहरूको आशीर्वाद लिने चाडको बेलामा जाँदैछौँ, दसैँको बेलामा जाँदैछौँ। आशीर्वाद पनि एउटा ऊर्जा पनि थपेर आउँछौँ। कार्यक्रमको लिस्ट त यहाँ त हजुरहरूले थाहा पाइहाल्नुभयो। सबैभन्दा ठुलो कुरा चाहिँ यसपालिको दसैँ चाहिँ हामी अमेरिकामा मनाउँदैछौँ। यो हाम्रो लागि एकदमै नौलो कुरा नै हुन्छ। हामी प्रोग्राम छोडेर प्रोग्रामको बेलामा हामी होइन विदेश नजाने भन्ने खालका कुराहरू पनि थियो, तर पनि यसपालि चाहिँ हामी सबैजनाले सल्लाह गऱ्यौँ। अरू बेला जानलाई त्यस्तै हुँदो रहेछ। दसैँको फेस्टिभलको बेलामा आफ्नो प्यारो दर्शकहरूलाई पनि कहिले यता आउन नपाउने, कहिले केही कुराले कामको कारणले गर्दा, व्यस्तताको कारणले गर्दाखेरि उहाँहरू यता आउन नपाउँदाखेरि हामी नै उता गएर चाहिँ एउटा आशीर्वाद साटासाट गरौँ, एउटा ऊर्जा भरिएको कार्यक्रममा उपस्थित हौँ भन्नका लागि हामी जाँदैछौँ। अनि अमेरिकामा बस्नुहुने आदरणीय दर्शकहरू, आदरणीय हामीलाई माया गर्ने शुभचिन्तकहरूलाई पनि एउटा यो विशेष नै हुन्छ जस्तो लाग्छ। किनभने यसपालि हामी धेरै पछि यो छक्का पन्जा नाइट गर्ने गर्ने टुर गर्ने गर्ने भन्दा भन्दै यसपालि जुरेको छ। यो जुराइदिने काम पनि वास्तवमा हाम्रो सुमनजी, सुदीपजी, आत्रे ग्रुपलाई नै जान्छ यसको श्रेय। र यहाँ बसेर कोअर्डिनेट गर्नुहुने हाम्रो हर्षितजी, अनि हामीलाई हाम्रो डकुमेन्टहरूलाई कलेक्ट गरेर यताबाट हुन्छ कि उताबाट हुन्छ कि फेरि भिसा लिनको लागि हामीलाई भरमग्दुर प्रयास गराउने हाम्रो धीरज भाइ पनि यहीँ हुनुहुन्छ। धीरजजीले पनि धेरै हामीलाई मेहनत गर्नुभएको छ, किनभने हामी सबैजना व्यस्त छौँ। दिपकजी स्क्रिप्टमा व्यस्त हुनुहुन्छ, म चलचित्रहरूमा व्यस्त छु, दिपक जितुजी आफ्नो स्टेज प्रोग्रामहरूमा व्यस्त हुनुहुन्छ। त्यसका बावजुद पनि हामीलाई यो माहौल जुराइदिनु भएको छ, त्यसको लागि म सबैलाई धन्यवाद दिन्छु। स्पेसली धन्यवाद मदनजीलाई, किनभने मदनजीले आज यो ढिलै भए पनि आज मेरो कारणले अलिकति ढिला भएको हो यो प्रेस मिट, त्यसको लागि क्षमा प्रार्थी पनि छु। र thank you so much, ढिलै भए पनि यति धेरै उपस्थिति जनाइदिनु भएको छ, धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण यहाँ उपस्थित जो जो हुनुहुन्छ, जेन जी, जेन एक्स, जेन वाई, सबैलाई नमस्कार छ। ठिक छ, यो जेनजीको आवाज जस्तो भयो। अमेरिका म 2010मा गएको थिएँ र 2010 पछि एकैचोटि 15 वर्षपछि जाँदैछु। पहिलो कारण चाहिँ ओबामाको पालामा गएको थिएँ, अहिले फरक अमेरिका भएको छ भनेर ट्रम्पको पालामा जान लागेको खासमा होइन, फरक अमेरिका हेरौँ भनेर पनि जान लागेको एउटा। अनि अर्को उद्देश्य चाहिँ यस्तो कार्यक्रमहरू, स्टेज कार्यक्रम भनेपछि हामी मध्ये सबैभन्दा बढी उत्साहित हुने उहाँ हाम्रो ग्रुपमा उहाँ हुनुहुन्छ जितु नेपालजी, किनभने उहाँ स्टेज एकदमै इन्जोय गर्नुहुन्छ। र स्टेज कार्यक्रम पछि भनेपछि अलिकति भाग्ने म छु, धेरै पछि स्टेज प्रोग्राम गर्नु जाँदैछ। उहाँहरूले नै होइन जाउँ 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 भन्नुभयो। अनि मलाई पनि अब धेरै भयो अमेरिका घुमौँ भन्ने उद्देश्यले जान लागेको एउटा पनि। अरू कारण त उहाँले भनिहाल्नुभयो, छक्का पन्जा यो पालि छैन, अनि छक्का पन्जा लाइभ गरौँ त्यसो भए अब भन्ने कुरा भयो। त्यही हो, धेरै कुरा त अब यहाँहरूलाई कतिलाई रिपिटेसन लाग्छ, कार्यक्रममा आफैले यो पोस्टरले बोल्छ। हामीहरू अमेरिका जाँदैछौँ र त्यहाँ मेन उद्देश्य भनेको कमेडी मात्र नभएर त्यहाँ साङ्गीतिक कार्यक्रमहरू पनि छन्, प्रोग्रामहरू छ, सब विभिन्न सहरहरूमा हामी कार्यक्रम गर्दैछौँ। छोटकरीमा भन्नुपर्दाखेरि, किनभने डिटेलमा यहाँहरू सबैलाई थाहा छँदैछ। विभिन्न सहरहरूमा नेपाल, अब अमेरिकामा बस्ने नेपालीहरू दाजुभाइहरूले नेपाली हाम्रो सिनेमा एकदमै धेरै हरेक पटक हरेक सिनेमालाई एकदमै धेरै हेरिदिनु भएको छ। त्यसको लागि पनि thanks giving पनि प्रोग्राम हुनसक्छ, प्रत्यक्ष भेट्ने प्रोग्राम हुनसक्छ। अनि हाम्रा चलचित्रहरू कस्तो लागिरहेछन्, हामीले के सुधार गर्नुपर्छ, त्यो चाहिँ फेरि त्यहाँ विदेशमा चाहिँ कस्तो सोच्नुहुन्छ हाम्रो बारेमा, हाम्रो प्रोग्रामको बारेमा, हाम्रो टिमअपको बारेमा, अहिले आएको परिवर्तित अवस्थालाई अथवा हामीले के गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि कहिलेकाहीँ चाहिँ फरक अडियन्स, फरक प्रकारको भूगोलमा पुग्दाखेरि त्यहाँको मानिसहरूको सोचाइ अथवा त्यहाँको दर्शकहरूको हामीप्रतिको माया अलिक फरक ढङ्गले प्रत्यक्ष कसरी थाहा हुन्छ र त्यसबाट हामी हामीलाई कसरी सुधार्नुपर्छ, कसरी प्रेजेन्ट गर्नुपर्छ आगामी दिनमा भन्ने चिजको अनुभवको लागि पनि जाँदैछौँ। खासमा यो घुम्ने उद्देश्य, प्रोग्राम गर्ने उद्देश्यलाई चाहिँ दोस्रोमा राखेर म पहिलो उद्देश्य चाहिँ मेरो तर्फबाट मलाई त्यो लाग्छ, किनभने त्यहाँबाट हामी धेरै दर्शकसँग ग्याप हुन्छौँ, पर्दामा देखिन्छौँ, अब दर्शक र पर्दा बिचको संवादविहीनता रहन्छ।
तर प्रत्यक्ष दर्शकसँग, त्यो पनि फरक भूगोलमा रहनुभएका दर्शकहरूसँग र हाम्रो कार्यक्रम, हामीले दिएका प्रस्तुतिहरूप्रति हामीले गर्नुपर्ने सुधार, यी सब कुराहरू प्रत्यक्ष कुराकानी हुन्छ। पहिलो उद्देश्य चाहिँ मेरो त्यो हो व्यक्तिगत रूपमा। तर हामी सबै टिम यसरी एकजुट भएका छौँ र कतिपय साथीहरू जस्तो हाम्रो चाहना थियो, यहाँ हाम्रो माग्ने बुढा पनि हामीसँग हुनुपर्छ एकजना, र अब अलि उनी चाहिँ चलचित्रहरूमा एकदमै व्यस्त पनि रहेका छन् र उनको पब्लिसिटी गर्नुपर्ने पनि काम छ, अरू सिनेमाहरूमा आबद्ध छन्। त्यो उहाँ भएको भए अझ कम्प्लिट हुन्थ्यो टिम। र पछि अब हामी सायद युके चाहिँ सँगै जानेछौँ, उता अमेरिकामा चाहिँ हामी छुटेका छौँ। तर अमेरिकामा पनि अरू कलाकारहरू हाम्रो जो छक्का पन्जामा रहनुभएका छन् उहाँहरू पनि सरप्राइजको रूपमा आउनुहुनेछ। Thank you very much. अब धेरै लामो चाहिँ तपाईँहरूले सोधेपछि केही जिज्ञासा छ भने गरौँला। अरू thank you very much अहिलेलाई सबै।
बाँकी चाहिँ तपाईँले सोधेको पहिलो कार्यक्रम मैले हङकङमा इन्टरनेसनल गरेको थिएँ, म र दमन भएर एकदमै रमाइलो लागेको थियो। त्यसपछि त्यो सायद 53 सालतिर, 53-54 सालतिर हो मैले अन्तर्राष्ट्रिय रूपमा विदेशमा गएर प्रोग्राम गरेको। त्यसपछि म हङकङ नियमित जाने अवसर पाएर म 17-18 पटकसम्म एउटै कार्यक्रममा गइ पनि रहेको छु एलजी नाइटमा, सायद यसपालि पनि जान्छु। त्यही नै हो।
त्यो फर्स्ट टाइम त्यो इन्टरनेसनल फ्लाइटमा जाँदाखेरि त्यो प्लेन देख्दा, एयरपोर्ट देख्दा त्यो पनि अलिकति भन्नु।
प्लेन त नरोक्दै हुन्थ्यो जस्तो हो, अहिले चाहिँ चाँडै रोक्दै हुन्थ्यो भने डर डर लाग्छ। त्यतिखेर चाहिँ ल्यान्ड नगर्दै नि हुन्थ्यो, अझै 2-4 घन्टा चढ्यो भन्नु हुन्थ्यो जस्तो लाग्यो। टोइलेट नलाई के अरे बाथरुम गइहाल्ने हेर्नलाई पनि होइन, त्यो खालका गतिविधि हुन्थे प्लेनमा। खाना पनि बिस्तारै खाने होइन, फिल्ममा आयो भने दिने हो कि नदिने हो, एकदमै गाह्रो। अनि त्यो हङकङमा झर्दाखेरि त्यतिखेर त अब सामाजिक सञ्जालहरू थिएन। मलाई सबैभन्दा बढी चाहिँ त्यो दुई तले डबल टेकर बस देख्दाखेरि असाध्यै नै धेरै उत्साहित भएँ म। अनि त्यो समुद्रमाथिका पुल अनि ओभरहेड ब्रिज त्योहरू देख्दाखेरि चाहिँ असाध्यै अचम्मै लाग्यो मलाई।
अङ्ग्रेजीले कतिको समस्यामा पार्यो तपाईँलाई?
त्यो अङ्ग्रेजीको कुरो मैले गरिसकेको छु होइन। चाइनातिर, जापानतिर, कोरियातिर जाँदाखेरि झनै झनै इङ्ग्लिस हाम्रो बराबर हुन्छ, हो भने यसो उसो गरेर बिस्तारो बोल्यो मिल्छ। बेलायततिर अमेरिकातिर गएपछि अलिक टेन्सन हुन्छ, यताको इङ्ग्लिस र हाम्रो इङ्ग्लिस अलिक मिल्दैन, हलो भन्छन्, चुप लगाएर बिस्तारै बोल्ने, बुझ्यो भए पनि भाषा भने बुझ्ने त
एउटा प्रश्न आउन सक्छ क्या, छक्का पन्जा टुर केदार दाई खोज्न, केदार दाई चाहिँ किन आउनु भएन, यतातिर मिलेर गर्दा छुट्नु भयो कि भन्ने खालको।
हो नि।
ए होइन, त्यो यसलाई इन उसलाई आउट गयो भनेर त्यो म दिउँला। उहाँ अहिले उहाँको प्लेनको भनेर म प्लेनको कुरा उहाँको चाहिँ भनिदिन्छु। दिपाजीको चाहिँ जहाँ जुन प्लेनमा चढ्नुहुन्छ सबैको आँखा उहाँलाई हुन्छ, हामीलाई कसैले हेर्दैन दिपाजी चढेको प्लेनमा। राम्री भएर मात्र होइन, उहाँ प्लेन यति साउटिङ गर्नुहुन्छ उहाँलाई, त्यो प्लेन तलतिर गएपछि त्यो प्लेनको त्यो टर्बुलेन्सको कारणले गर्दाखेरि आमा सब मान्छे दिपाजीले उहाँको त्यो एकदमै राम्रो छ। म चाहिँ धेरै यात्रा गरिरहेको भएर प्लेनको चाहिँ त्यो एकदमै रमाइलो छ। अन्तर्राष्ट्रिय फ्लाइटमा त्यति अलिक कम छ क्या, त्यहाँ टर्बुलेन्स कम हुन्छ।
सायद धनियाँ रामविलासले पहिलो यात्रा नै बाहिर गर्नुभएको थियो होला, के थियो सम्झनामा?
हाम्रो हङकङ थियो।
रामविलास धनियाँ दिनु न माइक दिपाजी।
पहिला पनि गरे हो, तर एकदमै धेरै ग्याप भएको थियो। दिपकजी र म साँच्चै भन्यो भने स्टेज प्रोग्राम एकदमै कमै हिँड्न थालेको छ मैले। अस्ति लास्ट यो नेपालगञ्ज गएको थियौँ, त्यसपछि गएको थिएनौँ। अनि यो पनि फेरि यसपालि चाहिँ युएस टुर नै भएको हुनाले चाहिँ यसपालि साँच्चै भन्यो भने दिपकजी र मलाई अलिक डर पनि छ पर्फर्मेन्सको आधारमा, जस्तो अब रिहर्सल गर्नुपर्ने त्यो त एउटा ग्याप भयो नि त, छुटेको छ नि त हाम्रो। त्यस कारणले गर्दा दुईजना चाहिँ अब रिहर्सल गर्नुपर्ने भन्दा भन्दै पनि म आफै व्यस्त भएको हुनाले यता झरीपछिको इन्द्रेणी, यता परी, यता स्त्री, के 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 केले म अलिकति कमेडी नाइट विथ च्याम्पियनले गर्दाखेरि अलिक धेरै व्यस्त भएको छु। यसपालि साँच्चै भन्यो भने त्यहाँको दर्शकहरूलाई हाम्रो खुराक चाहिँ अझै धेरै विशेष देखाउनुपर्छ भन्ने एउटा च्यालेन्ज पनि छ हामीलाई।
एउटा प्रश्न आइहाल्यो यहाँ तपाईँ होइन, छक्का पन्जा टिमले फिल्म नबनाउँदाखेरि चाहिँ जित दाइले पनि फिल्म गरिरहनु भएको छ, तपाईँले त कति गर्नुभयो, दिपक दाइले किन स्टिल नगरेर बस्नु भएको छ?
फिल्म बनाउनलाई सुरुमा स्क्रिप्ट चाहिन्छ होला, त्यो स्क्रिप्टको लागि
दिपक दाइले बाहिरी ब्यानर किन गर्नु भएको छैन? अरू ब्यानर अफर आयो तपाईँलाई पनि, उहाँहरू सबै गर्नु भएको छ, तपाईँ चाहिँ किन नगर्नु?
किन नगरे?
धन्यवाद राम्रो प्रश्नको लागि। खासमा चाहिँ त्यही उहाँले भनेको रिजन नै हो, प्रमुख रिजन चाहिँ राइटिङ भन्छौँ हामी। राइटिङ भनेको चाहिँ सबैभन्दा हार्डेस्ट पार्ट अफ the त्यो मुभी मेकिङ त्यो प्रोसेस भन्छ। अनि म चाहिँ अब राइटिङमा हुन्छु, त्यो राइटिङले टाइम लामो लिन्छ। अरूको सिनेमामा गएर अभिनय गर्न थालेपछि त्यो एक डेढ महिना त्यतिकै गइ नै हाल्छ।
एउटा कारण त्यो पनि हो। अनि अर्को चाहिँ के छ भने फेरि हाम्रो सबै टिम एउटैमा आयो अथवा उसमा अपेक्षा पनि बढी बढ्छ र त्यो अपेक्षा पनि पुरा गर्न सकिन्न कि भन्ने एक खालको एन्जाइटी पनि हुनसक्छ। त्यो एउटा कलाकारको डर हुन्छ, ओहो म बढी आशा गरेको हुन्छ, त्यो पुरा गर्न सक्छु सक्दिनँ भन्ने त्यो पनि हुन्छ। त्यस कारणले गर्दा स्क्रिप्ट मैले धेरै हेरेको पनि छु, अनि मलाई आँट पनि नआएको पनि होला सायद। र अनि तर प्रमुख कारण चाहिँ राइटिङ नै हो। म अब आगामी फिल्मको राइटिङमा छु, त्यो राइटिङले नै एक वर्ष जति लिन्छ, त्यसले गर्दाखेरि पनि
तपाईँलाई म भएपछि त्यो फिल्म चल्नै पर्छ भन्ने दबाब अलिक बढी हुन्छ, त्यसले गर्दा पनि गाह्रो भएको।
अब त्यस्तो ठाडो दबाब त नहोला, तर केही हदसम्म तपाईँ गलत त हुनुहुन्न। तर के भने म भइसकेपछि मलाई मेरो हिट हुनैपर्छ भन्ने चाहिँ होइन कि म भइसकेपछि दर्शकले अलिक बढी आशा गर्नुहुन्छ कि, किनभने अहिलेसम्म भगवान्को कृपाले, दर्शकको आशीर्वादले सिनेमाहरू विगत सबै राम्रो भएको छ, अनि त्यस कारणले गर्दा अपेक्षा छ कि जस्तो लाग्छ। त्यस कारणले गर्दा त्यो फिल भएको छ।
तपाईँलाई चाहिँ कतिसम्मको अफर आयो दाइ?
अब नाम त भन्नु नै भएन होइन, म पैसा कि पैसा त भन्दिनँ, अब त्यो पनि यति लामो गाली खाइन्छ होइन, तर आएको छ, मजाले आएको छ।
ठ्याक्कै यतिसम्म कतिसम्मको अफर आएको छ? पैसा तर आएको छ।
अनि तर पैसाको चाहिँ मूल्य नतोकौँ, त्यो नगरौँ। पैसा सिनेमाहरू चाहिँ 5-7वटा जति लगभग लगभग